नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर म विनम्र अनुरोध गर्दछु। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को नेपाली विषयको यो पाठ 11 दाजुलाई चिठी भन्ने पाठ चाहिँ पढाउन गइरहेको छु। त चिठी भनेको के हो? अब हेर्नुस्, अहिलेको विश्वमा विज्ञान र प्रविधिले गर्दाखेरि मान्छेहरूले चाहिँ समाचारको आदान प्रदान गर्नु पर्यो, कुनै कुराको चाहिँ आदान प्रदान गर्नु पर्यो भने फोनबाट, हैन, टेलिफोनबाट, कम्प्युटर, इन्टरनेटको माध्यमबाट, फेसबुकबाट चाहिँ भिडियो कलहरू गर्न सक्छन्, बोल्न सक्छन्। तर पहिले पहिले मानिसहरू जतिखेर चाहिँ यो टेक्नोलोजी थिएन, प्रविधि थिएन, विज्ञान प्रविधिले फड्को मारिसकेको थिएन, त्यतिखेर चाहिँ कसरी समाचार आदान प्रदान गर्थे भन्दाखेरि चिठीको मार्फत आदान प्रदान गर्थे। यो हुलाकबाट पठाइन्छ। त हरेक देशको सरकारले एउटा हुलाक व्यवस्था खोलेको हुन्थ्यो। त्यो हुलाकमा काम गर्ने जुन मान्छेहरू छन्, हुलाकीहरू छन्, तिनीहरूले चाहिँ चिठी पठाइदिन्थे। हामी हुलाकमा गएर चिठी खसाल्थ्यौँ र त्यो हुलाकका मान्छेहरूले त्यो चिठी चाहिँ जहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याइदिन्थे। चिठी लेख्दाखेरि हामीले एउटा खाम बनाउँछौँ, चिठी एउटा खाममा हाल्छौँ। त्यो खाममा चाहिँ पठाउने मान्छेको नाम, पठाउने मान्छेको ठेगाना, पाउने मान्छेको नाम, पाउने मान्छेको चाहिँ जुन ठेगाना छ त्यो लेखिएको हुन्थ्यो। यसरी चिठी एक ठाउँबाट अर्को ठाउँ पुगेर समाचारको आदान प्रदान हुन्थ्यो। त त्यस्तै खालके हामी चिठी यहाँ पढ्दैछौँ। अब अहिलेको समयमा पनि चिठीको प्रयोग चाहिँ हुन्छ। अब घरायसी चिठी चाहिँ त्यति प्रयोग हुन छोड्यो, तर जुन कार्यालय चिठी हुन्छ, कार्यालयलाई लेख्नुपर्ने, जस्तो तपाईँहरूले विद्यालयमा चाहिँ बिदा लिनु पर्यो भने तपाईँले निवेदन लेख्नुहुन्छ नि, त्यो पनि एक प्रकारको चिठी हो। त्यसलाई हामी कार्यालयीय चिठी भन्छौँ। जुन चिठी कार्यालयलाई लेखिन्छ त्यो चाहिँ कार्यालय चिठी। जुन चिठी चाहिँ घरका आफन्तजन, दाजु भाइ, बुवा आमा, हजुरबुवा, मामा माइजू यस्ता आफन्तजनहरूलाई लेखिन्छ त्यो चाहिँ घरायसी चिठी हो। अब यहाँ दाजुलाई चिठी भन्ने जुन यो चिठी छ यो एउटा घरायसी चिठी हो। आफ्नो दाजुलाई एउटा भाइले यहाँ चिठी लेखिराखेको छ। त हेरौँ, यो पाठ पढौँ है त। ल हेर्नुहोस्, चिठी लेख्दाखेरि सबैभन्दा सुरुमा यहाँ चाहिँ ठेगाना र मिति लेखिएको छ। जुन मितिमा चिठी लेखिएको त्यो मिति रहेछ 2076 साल 1 महिना 8 गते। र यो चिठी कहाँबाट लेखिएको रहेछ त? पोखराको विन्ध्यवासिनी भन्ने ठाउँबाट यो चिठी लेखिएको रहेछ। त हेरौँ, पढौँ है त। आदरणीय दाजु, सादर प्रणाम। कुशल रही कुशलताको कामना गर्दछु। दाजु, तपाईँले पठाएको पत्र मैले हिजो मात्र प्राप्त गरेँ। निकै खुसी लाग्यो, तर तपाईँले विदेशमै बस्ने निर्णय गर्नुभएछ। यसले हामी सबैलाई स्तब्ध तुल्यायो। दाजु, तपाईँले घर छाडेको लामो समय भइसकेको छ। घरमा बुढा भएका आमा बुवा कति बेला छोरो फर्केला भनेर तपाईँकै प्रतीक्षामा हुनुहुन्छ। तपाईँमाथि बुवा आमाको ठूलो भरोसा छ। तपाईँले नै सानी बहिनी र मलाई पनि सुन्दर भविष्यको बाटामा डोर्याउनु छ। यो घर राम्ररी सम्हाल्ने दायित्व पनि तपाईँको काँधमा छ। यस विषयमा एकपटक तपाईँले घरमा कसैसँग सल्लाह गर्नु भएन। तपाईँको यो निर्णय हामी कसैलाई पनि मन परेको छैन। काम र मामका लागि विदेशमै बस्नुपर्छ भन्ने छैन। यही देशमा बसेर पनि धेरैले धन र सम्मान कमाएका छन्। तपाईँसँगै पढेकी सुम्निमा दिदी आफ्नै गाउँको विद्यालयमा प्रधानाध्यापक भएर शिक्षाको उज्यालो छर्दै हुनुहुन्छ। त्यस्तै तपाईँकै साथी गोविन्द, डोल्मा, मनोज र आर्य पनि आफ्नै गाउँमा पौरख गरेर बाँच्नु भएको छ। उहाँहरूले आधुनिक ढङ्गले फलफुल र तरकारी खेती गरेर धन कमाउनु भएको छ। कमल दाईले गाउँमै कफी उद्योग खोल्नु भएको छ। अहिले त सरकारले पनि बेरोजगार युवाहरूलाई लक्षित गरेर स्वरोजगार कार्यक्रम ल्याएको छ। मौरी पालन र फलफुल खेतीबाट धेरै युवा युवतीहरूले राम्रो आम्दानी गरेका छन्। सरकारले पनि स्वदेशमै बसेर केही गर्न चाहने युवा युवतीहरूलाई सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाएको छ। हरेक नेपालीले आफ्नै देशमा बसेर श्रम र पसिना बगाएमा देशको उन्नति सम्भव छ।
देशका लागि तपाईँ जस्ता धेरै प्रतिभाहरूको खाँचो छ। तपाईँ त्यहाँ बसेर कृषि क्षेत्रको आधुनिकीकरण विषयमा जुन ज्ञान प्राप्त गर्नुभएको छ त्यसले यो देशको मुहार फेर्न सकिन्छ। आफूले सिकेको सिप आफ्नै देशको उन्नतिका निम्ति खर्च गर्नुपर्छ। यो असल नागरिकको कर्तव्य पनि हो। अतः देशप्रतिको आफ्नो जिम्मेवारीलाई अवश्य पुरा गर्नुहुनेछ भन्ने कुरामा म आशावादी छु। अन्त्यमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन्। यस मन्त्रलाई स्मरण गर्दै शीघ्रता शीघ्र स्वदेशमै फर्किनुहुनेछ भन्ने विश्वासका साथ यो पत्रबाट बिदा हुन चाहन्छु। अहिलेलाई यति नै। तपाईँको प्यारो भाइ शोभाकर गुरुङ। त यो चिठी एउटा भाइले आफ्नो दाजुलाई लेखेको छ। त भाइ शोभाकर गुरुङले आफ्नो दाजु प्रभाकर गुरुङलाई यो चिठी लेखेको हो। प्रभाकर गुरुङ चाहिँ विदेशमा चाहिँ बसिरहेका रहेछन्, विदेशमा काम गरिरहेका रहेछन् है। र प्रभाकर गुरुङले चाहिँ अगाडि एउटा चिठी पठाएका रहेछन् जसमा चाहिँ म अब घर फर्किदिनँ, म विदेशमै बसेर काम गर्छु भनेर भनेका थिए। र भाइलाई र घरका परिवारजनहरूलाई, बुवा आमालाई यो कुरा मन परेको थिएन। त्यसैले यो चिठी चाहिँ एउटा भाइले आफ्नो दाजुलाई, तपाईँ घर फर्कनुहोस्, तपाईँ आफ्नो देश नेपाल फर्कनुहोस्, विदेशमा बसेर आफ्नो सिप र आफ्नो श्रम खेर नफाल्नुहोस्, आफ्नो देशमा आफ्नो सिपको प्रयोग गरेर कडा मेहनत र परिश्रम गरेर तपाईँका साथीहरूले चाहिँ प्रगति गरिरहेका छन्, उन्नति गरिरहेका छन्, तपाईँले पनि त्यस्तै गर्नुपर्छ। तपाईँले जुन कृषि क्षेत्रमा रहेको ज्ञान पाउनुभएको छ त्यो ज्ञानलाई नेपालमा आएर पुरा गर्नुपर्छ। आफ्नो सपना तपाईँले पुरा गर्नुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्नुको मतलब जननी भनेको आफूलाई जन्म दिने आमा, जन्मभूमि भनेको आफू जन्मेको ठाउँ, स्वर्गादपि गरीयसी, स्वर्गादपि गरीयसी भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। त कुनै पनि मानिसलाई आफ्नो आमा, आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ र हुनुपर्छ है। त्यसैले तपाईँले चाहिँ नेपालमै आएर आफ्नो देशको सेवा गर्नुपर्छ, आफ्नो देश र को उन्नति र प्रगतिका लागि काम गर्नुपर्छ। यहीँ सरकारले पनि स्वरोजगारको व्यवस्था गरेको छ। जुन बेरोजगार युवाहरू छन् ती युवाहरूलाई चाहिँ रोजगारी दिने काम चाहिँ यो सरकारले गरिरहेको छ। सर्वसुलभ ब्याज दरमा सरकारले विभिन्न बेरोजगार युवाहरूलाई चाहिँ ब्याज दिने कार्यक्रमहरू ल्याएको छ, पैसा दिने कार्यक्रम ल्याएको छ। तपाईँले यहीँ आउनुपर्छ, आफ्नो बुवा आमालाई हेर्नुपर्छ। अब म र मेरो बहिनी त सानै छौँ, हामीले केही पनि गर्न सक्दैनौँ भनेर यसरी एउटा भाइले एकदम विनम्रतापूर्वक, नम्रतापूर्वक यो चिठी लेखेको छ। त यसबाट हामीले के शिक्षा पाउँछौँ भने हामीले पनि आफ्नो देशको प्रगति उन्नतिको लागि जुट्नुपर्छ, आफ्नो देशमै बसेर काम गर्नुपर्छ। आफूमा भएको जुन सिप छ, आफूमा भएको जुन कला छ त्यसलाई विदेशमा गएर खेर फाल्नु हुँदैन। विदेशमा गएर काम गर्यो भने त विदेशीको पो प्रगति हुन्छ त, हाम्रो थोरै प्रगति हुन्छ त। नेपाल त जहीँको त्यहीँ हुन्छ। नेपाललाई प्रगति गर्नु पऱ्यो कि परेन? यो सबै मानिसहरूको दायित्व हो, हरेक नागरिकको दायित्व हो, तपाईँको दायित्व हो, मेरो पनि दायित्व हो। त्यही भएर यो दायित्वलाई हामीले पुरा गर्नुपर्छ, आफ्नो देशको ऋणलाई चुकाउनुपर्छ। यही देशमा बसेर यही देशको जुन जमिन छ, माटो छ, त्यसमा चाहिँ हामीले विभिन्न बिरुवाहरू उमारेर आफ्नो जीविकोपार्जन गरिरहेका छौँ। त यो देशले हामीलाई ऋण लगाएको छ कि छैन? त यो देशको ऋण तिर्नुपर्छ कि पर्दैन? त पर्छ। त्यसैले आफ्नो देशको जहिले पनि सेवा गर्नुपर्छ, आफ्नो देशको उन्नति प्रगतिको लागि चाहिँ मेहनत, कडा मेहनत र परिश्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने शिक्षा हामी यस पाठबाट पाउँछौँ। त यो जुन चिठी छ, यो चिठीमा एउटा तल हेर्नुहोस् खामको नमुना पनि छ। त हरेक चिठीमा एउटा खामको नमुना हुनैपर्छ। तपाईँले पनि चाहिँ कुनै चिठी लेख्नुभयो भने एउटा खामको नमुना बनाउनुपर्छ। त खामको नमुनामा के हुन्छ भन्दाखेरि दाहिनेपट्टिको टुप्पोमा एउटा यहाँ टिकट भन्ने हुन्छ। यो टिकट यहाँ टाल्नुपर्छ, टाँस्नुपर्छ है। 5 रुपियाँको, 10 रुपियाँको, 15 रुपियाँको, 20 रुपियाँको, यस्तो 50 रुपियाँको टिकट हुन्छ है, यो टाँस्नुपर्छ। अनि अब हेर्नुहोस्, यो खाममा के लेखिन्छ भन्दाखेरि एकातिर पठाउने मान्छेको नाम, अर्कोतिर पाउने मान्छेको नाम। पठाउनेलाई प्रेषक पनि भनिन्छ। के भनिन्छ अरे? प्रेषक। र पाउनेलाई प्रापक पनि भनिन्छ। प्रेषक र प्रापक पनि लेख्ने गरिन्छ। अब यहाँ के लेख्ने भन्दाखेरि पठाउने मान्छेको नाम, पठाउने मान्छेको ठेगाना। यो पठाउने मान्छेको नाम हो र पठाउने मान्छेको ठेगाना हो। त कसले पठाएको रहेछ त? शोभाकर गुरुङले पठाएको रहेछ। कहाँबाट पठाएको रहेछ त भन्दा नेपाल देशको चाहिँ पोखरा भन्ने जुन ठाउँ छ त्यसको पनि विन्ध्यवासिनी भन्ने अर्को ठाउँबाट पठाएको रहेछ है। र पाउने को हो त? प्रभाकर गुरुङ हो। यहाँ नाम, यो चाहिँ पाउने मान्छेको नाम र पाउने मान्छेको ठेगाना लेखिएको छ। कहाँ पठाएको रहेछ त? अमेरिकामा। अमेरिकाको जर्ज टाउन भन्ने स्टेटको चाहिँ A77 university बे भन्ने ठाउँमा बस्ने आफ्नो दाजु प्रभाकर गुरुङलाई चाहिँ यो चिठी पठाइएको रहेछ। ल, अब यस पाठमा रहेको शब्द अर्थतिर हामी ध्यान दिउँ भाइ बहिनीहरू। हेरौँ के कस्ता शब्दहरू छन्, तिनीहरूको अर्थ के हुन्। ल, भरोसा भनेको छ। भरोसा भनेको के हो त? विश्वास, आड, हैन, त्यसलाई हामी भन्छौँ भरोसा। अर्को जाउँ दायित्व। दायित्व भनेको चाहिँ हामीले गर्नुपर्ने काम, हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी, त्यसलाई हामी भन्छौँ दायित्व। अर्को जाउँ स्वरोजगार। स्व भनेको आफू, रोजगार भनेको चाहिँ काम। त स्वरोजगार भनेको चाहिँ आफ्नो काम, आफूले गर्न सक्ने कामलाई हामी भन्छौँ चाहिँ स्वरोजगार। अर्को छ मुहार। मुहार भनेको तपाईँको फेस, हैन, अनुहारलाई मुहार भनिन्छ। ठिक छ। ल, अब यस पाठको चाहिँ अभ्यासतिर हामी हेरौँ। 1 नम्बरको अभ्यास छ पाठको चिठी पालै पालो पढ। त तपाईहरुले यो चिठी पालो पालो गर्दै पढ्नुहोला, आफ्नो शिक्षकलाई, आफ्नो साथीभाइहरूलाई सुनाउनुहोला र आफ्नो बुवा आमालाई पनि सुनाउनुहोला है त। अर्को अभ्यास छ हेर्नुहोस्, उत्तर भन भन्ने अभ्यास छ। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ, यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नुपर्ने छ है। ल हेरौँ के कस्ता प्रश्नहरू यहाँ हामीलाई सोधिएको छ, यी प्रश्नहरूको चाहिँ हामीले अब उत्तर लेख्नुपर्ने हुन्छ। ठिक छ। ल हेरौँ, क नम्बरमा छ यो चिठी कसले कसलाई लेखेको हो? त यो चिठी भाइ शोभाकर गुरुङले आफ्नो दाजु प्रभाकर गुरुङलाई लेखेको हो, हैन। अर्को जाउँ, कुन कुराले सबैलाई स्तब्ध तुल्यायो भनेर भनेको छ। भनेको कुन कुराले गर्दाखेरि सबैजना निराश भए भनेर भन्न खोजेको हो। त कुन कुराले भन्दा प्रभाकरले विदेशमै बस्ने निर्णय गरेकाले यो कुराले सबैलाई स्तब्ध तुल्यायो। यसरी हामीले लेख्न सक्छौँ है। अर्को छौँ, प्रभाकरले कुन विषयमा ज्ञान हासिल गरेका छन्? त प्रभाकरले कृषि क्षेत्रको आधुनिकीकरण, हैन, आधुनिकीकरण विषयमा ज्ञान हासिल गरेका छन्। प्रभाकरले कृषि क्षेत्रको आधुनिकीकरण विषयमा ज्ञान हासिल गरेका छन्। ल, अर्को प्रश्नमा जाउँ, सुम्निमा दिदी के गर्दै हुनुहुन्छ? त सुम्निमा दिदी गाउँकै विद्यालयमा प्रधानाध्यापक भएर चाहिँ ज्ञानको उज्यालो छर्दै हुनुहुन्छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को जाउँ, असल नागरिकको कर्तव्य के हो भनेको छ। त असल नागरिकको कर्तव्य भनेको आफूमा भएको सिप, आफूमा भएको कलालाई चाहिँ आफ्नो देशको प्रगति र उन्नतिको लागि खर्चिनु हो है। त्यसैले यसरी लेख्न सक्नुहुन्छ, असल नागरिकले आफूमा भएको ज्ञान सिपलाई चाहिँ प्रयोग गरेर आफ्नै देशको उन्नति र प्रगतिका लागि अघि बढ्नुपर्छ, आफ्नो देशको उन्नतिको लागि खर्च गर्नुपर्छ भन्ने नै असल नागरिकको कर्तव्य हो भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल, अब अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यास छ ठिक उत्तर छानेर लेख भनेको छ। अब हामीलाई यहाँ प्रश्नहरू सोधिएको छ र ती प्रश्नहरूको विकल्प दिएको छ, अप्सन दिएको छ, तिनवटा अप्सन छ, तिनवटा विकल्प छ। अब कुन चाहिँ विकल्प सही हो त्यसमा तपाईँले ठिक चिन्ह लगाउनु होला है। ल हेरौँ, आमा बुवाको भरोसा कसमाथि छ भनेर भनेको छ। त कसमाथि छ? शोभाकरमाथि छ कि प्रभाकरमाथि छ कि दिवाकरमाथि छ? त शोभाकर भनेको भाइ हो, प्रभाकर भनेको दाइ हो, दिवाकर भनेको त घाम हो हैन? त को माथि छ त? प्रभाकरमाथि छ हो। ल, अर्को जाउँ। प्रभाकर अमेरिकाको कुन ठाउँमा बस्दैछन् भनेर भनेको छ। कुन ठाउँमा? वासिङटनमा कि जर्ज टाउनमा कि न्युयोर्कमा? यहाँ हेर्नुहोस् है, खामको नमुनामा कहाँ छ त? जर्ज टाउन अमेरिका हो। भनेपछि कहाँ बस्दा रहेछन् त? जर्ज टाउनमा, अमेरिकाको जर्ज टाउन भन्ने ठाउँमा चाहिँ प्रभाकर बसिरहेका छन्। अर्को जाउँ। गाउँमा कसले कफी उद्योग खोलिसकेका छन् भनेको छ। त गाउँमा कसले कफी उद्योग खोलिसकेका छन्? कान्छा दाइले कि कमल दाइले कि सुबोध दाइले? त कमल दाइले है। ल, अर्को प्रश्नमा जाउँ। शोभाकर कहाँ बस्दैछन्? पोखरामा कि विराटनगरमा कि डोल्पामा? कहाँ भन्दा खामको नमुना हेर्नुहोस्। शोभाकर गुरुङ कहाँ बस्दैछन् त? पोखरामा बस्दैछन् हो। त्यसैले शोभाकर पोखरामा बस्दैछन्। पोखरामा तपाईँले ठिक चिन्ह लगाउनु पर्यो, ठिक छ। ल, अब अर्को चाहिँ अभ्यासमा जाउँ। 4 नम्बरको अभ्यास छ, तलका प्रश्नहरूको उत्तर लेख भनेको छ। अब यसको चाहिँ तपाईँहरूले 2-3 लाइन 4-5 लाइनमा चाहिँ एउटा छोटो उत्तर लेख्नुपर्ने हुन्छ है। अब हेरौँ, क नम्बरको प्रश्न छ, गाउँघरमा कसले के के गरेर धन कमाएका छन् भनेर भनेको छ। त गाउँघरमा सुम्निमा दिदीले विद्यालयको प्रधानाध्यापक भएर चाहिँ ज्ञानको ज्योति छर्दै धन कमाउनु भएको छ। त्यस्तै गोविन्द, डोल्पा, मनोज र आर्यले फलफुल र तरकारी खेती गरेर, कमल दाईले कफी उद्योग खोलेर र अन्य युवा युवतीहरूले चाहिँ मौरी पालन, फलफुल खेती गरेर धन कमाएका छन् भनेर हामीले उत्तर लेख्न सक्छौँ है। ल, अर्को प्रश्नमा जाउँ। देशलाई किन प्रभाकर जस्ता प्रतिभाहरूको आवश्यकता छ भनेर भनेको छ। त किन आवश्यकता छ हेर्नुहोस्, यसरी लेख्नु पर्यो कि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, आफू जन्मेको ठाउँ र आफूलाई जन्म दिने आमा चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छन् है। त्यसैले हरेक मानिस जुन ठाउँमा जन्मिन्छ, जुन ठाउँमा हुर्किन्छ, त्यसको विकास गर्नुपर्छ हरेक मानिसले है। त्यसैले यी जन्मभूमि र आमाको चाहिँ हामी सबैले सधैँ सम्मान गर्नुपर्छ। आफ्ना आमा र जन्मभूमि भनेको स्वर्ग समान हुन्छन्। त देशको विकास गर्नको लागि, प्रगति गर्नको लागि चाहिँ जुन सिपहरू, कला भएका युवाहरू छन्, ती युवाहरूलाई चाहिँ देशमा बोलाउनु पर्छ र देशको प्रगति र उन्नतिका लागि कार्य गराउनु पर्छ। त प्रभाकर पनि यस्तै सिप भएको चाहिँ व्यक्ति हो। उसले कृषि क्षेत्रमा आधुनिकीकरण भन्ने विषयमा अध्ययन गरेको छ। यो विषयले उसले, यो विषयको प्रयोग गरेर उसले आफ्नो देशमा चाहिँ कृषि क्षेत्रमा आधुनिकीकरण ल्याउन सक्छ, विभिन्न युवाहरूलाई कृषि क्षेत्रमा अग्रसर गर्न सक्छ, आफ्नो देशको मुहार फेर्न सक्छ। त्यसैले देशलाई प्रभाकर जस्ता प्रतिभाहरूको आवश्यकता छ भनेर हामीले उत्तर लेख्न सक्छौँ है। ल, अर्को प्रश्नमा जाउँ। 5 नम्बरको हेर्नुहोस् प्रश्न के छ। चिठीमा किन आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन् भनिएको होला, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। त किन चाहिँ यो आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन् भन्नुहोस् त? किनकि एउटा मन्त्र छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। हामीलाई जन्म दिने आमा हामीलाई कति मनपर्छ, कति माया गर्नुहुन्छ, त्यही भएर उहाँको स्थान सबैभन्दा ठुलो छ। त्यस्तै गरिकन हामी जन्मेको ठाउँ, हामी हुर्केको ठाउँले हामीलाई ऋण लगाएको हुन्छ। हामीले यही देशको माटोमा बसेर यहीँ खेल्छौँ, यहीँ हुर्कन्छौँ, यहीँ बढ्छौँ, यहीँ पढ्छौँ, यहीँ उब्जेका अन्नहरूको खपत गरेर खाएर हामीले आफ्नो जीविका चलाएका हुन्छौँ, हामी बाँचेका हुन्छौँ। त्यसैले हामीले हाम्रो जन्मभूमि र हामीलाई जन्म दिने आमाको सदैव सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। किनकि आफ्नो आमा र आफ्नो जन्मभूमि भनेको स्वर्ग समान हुन्छन्, स्वर्गभन्दा पनि प्यारो हुन्छन्। आमा र जन्मभूमि नभएको भए हामी हुँदै हुँदैन थियौँ, हाम्रो अस्तित्व नै हुँदै हुँदैन थियो। त्यसैले चिठीमा चाहिँ आफूलाई जन्म दिने आमा र जन्मभूमि सबैभन्दा ठुला हुन्छन् भनिएको होला भनेर यसरी यहाँ लेख्न सक्नुहुन्छ है तपाईँले। ल, अब अर्को अभ्यासमा जाउँ। दाजुलाई चिठी पाठ पढेपछि प्रत्युत्तर दिँदै भाइलाई एउटा चिठी लेख भनेको छ। अब यो चिठी जुन छ, भाइले, यो भाइ सुभाकर गुरुङले आफ्नो दाजु चाहिँ प्रभाकर गुरुङलाई के भन्यो भन्दाखेरि तपाईँ चाहिँ नेपाल देशमै आउनु, आफ्नो जुन सिप छ त्यसलाई यहीँ प्रयोग गर्नु, तपाईँका साथीहरूले चाहिँ यहाँ कोही प्रधानाध्यापक भएर, कोही चाहिँ फलफुल खेती गरेर, कोही चाहिँ यो मौरी पालन गरेर आफ्नो जीविका चलाइरहेका छन्, पैसाहरू कमाइरहेका छन्, आफ्नो देशमा पनि तपाईँले काम गरेर पैसा कमाउन सक्नुहुन्छ भनेर यसरी चिठी लेखेको थियो। अब यसको उत्तर दिँदै प्रभाकरले दाईले चाहिँ के चिठी लेख्छ त? हो, त्यो चिठी तपाईँले लेख्नु पर्यो, तपाईँ दाई भनेर लेख्नु पर्यो। त तपाईँले लेख्न सक्नुहुन्छ सुरुमा यो फर्म्याटमा है, यो ढाँचामा लेख्न सक्नुहुन्छ। अब दाईले लेख्नु पर्यो भने कसरी लेख्छ त? यहाँ त दाईले लेख्नु पर्यो नि है, दाईले लेख्नु पर्यो, कहाँबाट त? विदेशबाट लेख्नु पर्यो, हो कि होइन? त यसरी लेख्न सक्नुहुन्छ कि A77 University Bay, Georgetown, America. यो चाहिँ चिठी कहाँबाट लेखिएको हो त्यसको ठेगाना अनि मिति पनि लेख्नु पर्यो। अब मिति एउटा हालिदिनुहोस्, 2076 साल 2 महिना 8 गते, ठ्याक्कै एक महिनापछि उसले चिठी लेखेछ है। अब कसरी लेख्यो, यो जुन छ नि यो चाहिँ कहाँ लेख्नु पर्यो त? ठ्याक्कै यो ठाउँमा लेख्नु पर्यो है। अनि यहाँ लेख्न सक्नुहुन्छ। अब आदरणीय दाजुको ठाउँमा भाइलाई लेख्नुपर्ने हो, त्यही भएर प्यारो भाइ, प्यारो भाइ, न्यानो माया, न्यानो माया। ल, अब यहाँ लेख्नुहोस् चाहिँ यहाँ म कुशल नै छु भाइ, तिमीले पठाएको पत्र मैले आज पाएँ, निकै खुसी लाग्यो पत्र पढेर, यसले मलाई स्तब्ध तुल्यायो। मैले विदेशमै बस्ने निर्णय गरेको थिएँ, तर मेरो विचार चाहिँ परिवर्तन भयो। तिम्रो विचारलाई म एकदमै सम्मान गर्छु। आफ्नै देशमा बसेर श्रम र पसिना बगाएर देशको उन्नति सम्भव छ, तर म आफ्नै देशमा मैले प्राप्त गरेको ज्ञानको विषयमा केही गरेर देखाउने सोच बनाएको छु। तिमीले भने जस्तै म कृषि क्षेत्रको आधुनिकीकरण गरी देशको प्रगति गर्ने सोच बनाएको छु, तर त्यसको लागि ठुलो पुँजीको आवश्यकता पर्दछ। हामी तत्काल लगानी गर्न सक्ने अवस्थामा पनि छैनौँ। त्यसैले अझ राम्रो अत्याधुनिक प्रविधिको बारेमा विदेश गएर सिक्दै केही रकम कमाएर स्वदेशमा ल्याई त्यसलाई सही लगानी गरी आफ्नो तथा देशको मुहार फेर्ने सोचले 4 वर्षको लागि मात्र म विदेश अब बस्न लागेको छु। अन्त्यमा म छिटै नै आफ्नो घर फर्केर आफ्नो देशको मुहार फेर्नको लागि आउनेछु। बुवा आमालाई ढोग र बहिनीलाई धेरै माया भनिदिनु। तिमी भाइ बहिनी मिलेर बस्नु, बुवा आमाले भनेको मान्नु, बुवा आमाको राम्रो ख्याल राख्नु। म दसैँमा आउँदैछु, बाँकी कुरा भेटेर गरौँला, अहिलेलाई यति मात्र। तिमीलाई माया गर्ने दाई प्रभाकर गुरुङ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है चिठी। ल, मैले भनेको सुनेर तपाईँहरूले चाहिँ त्यही लेख्न पनि सक्नुहुन्छ अथवा आफूलाई मन परेको कुरा त्यहाँ मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ। अब हेरौँ अर्को अभ्यास छ। आफ्नो विद्यालयले आयोजना गरेको कुनै कार्यक्रमको वर्णन गरी आफ्नो साथीलाई एउटा चिठी लेख भनेर भनेको छ। त तपाईँको विद्यालयमा कुनै पनि कार्यक्रमहरू त हुन्छ होला हैन, जस्तो हाजिर जवाब प्रतियोगिता हुन्छ होला हैन, कथा लेखन कविता वाचन प्रतियोगिताहरू हुन्छ होला, चाहिँ सरस्वती पूजाको कार्यक्रम हुन्छ होला, वनभोज कार्यक्रम पनि हुनसक्छ। त त्यो कार्यक्रमको वर्णन गरेर तपाईँले एउटा साथीलाई चिठी लेख्नु पर्यो, त्यो अगाडिकै ढाँचामा है। कहाँबाट तपाईँले चिठी लेख्नुभएको, कुन मितिमा चिठी लेख्नुभएको, अनि प्यारो साथी हैन, प्रिय साथी, तिमी त्यहाँ कुशलै छौ होला, म यहाँ कुशलै छु र तिमी पनि त्यहाँ कुशलै छौ भन्ने आशा गर्दछु। भगवान्ले सदैव तिम्रो रक्षा गरून् हैन। चाहिँ अब साथीको नाम के भन्दाखेरि ल मानिलिउँ साथीको नाम सन्तोष छ अरे। त साथी सन्तोष, आज विद्यालयमा हाम्रो विद्यालयमा कविता प्रतियोगिता सम्पन्न भयो। धेरै साथीहरूले कवितामा भाग लिएका थिए। बाबुआमा पनि कार्यक्रममा सहभागी हुन आउनुभएको थियो। मैले पनि कार्यक्रममा सहभागिता जनाएको थिएँ। साथीहरूले विभिन्न शीर्षकमा कविता वाचन गरे। मैले वाचन गरेको कविताको शीर्षक चाहिँ राष्ट्रप्रेम थियो। मेरो कविता सुनेर त्यहाँ भएका शिक्षक लगायत अन्य साथीहरू सबै भावुक भए। साँच्चीकै मलाई आफ्नो देशको निकै माया लाग्छ। तिमीलाई त थाहा नै छ, पहिले पनि म देशको बारेमा कविता लेख्ने गर्थे। आजको कार्यक्रममा म प्रथम भएँ। म एकदमै खुसी छु। मेरो प्रतिभाको बुबाले र शिक्षकले खुलेर प्रशंसा गर्नुभयो। आज मेरो साँच्चीकै खुसीको दिन थियो। तिमी यहाँ भइदिएको भए एकदमै रमाइलो हुन्थ्यो। साथी सन्तोष, बाँकी कुरा चाहिँ भेटेरै गरौँला। अब आउने बिदामा तिमी हाम्रो घरमा आउनु। बुबा आमाले पनि तिमीलाई भेट्ने धेरै रहर गर्नुभएको छ। तिम्रो मिल्ने साथी चाहिँ खेमराज ढकाल भनेर यसरी लेख्न सक्नुहुन्छ है। ल, अब अर्को अभ्यासमा जाउँ। शब्द भण्डारको अभ्यास छ। हेर्नुहोस्, तलका शब्दको अर्थ लेख भनेर हामीलाई दिएको छ। यहाँ हामीलाई शब्दहरू दिएको छ र त्यसको चाहिँ अर्थ लेख्नुपर्नेछ है। ल हेरौँ, प्रतीक्षा भन्ने शब्द छ। प्रतीक्षा भनेको चाहिँ के हो त? पर्खिने काम है। त्यही भएर प्रतीक्षाको लेख्न सक्नुहुन्छ पर्खाई। अर्को जाउँ, भविष्य भनेको छ। भविष्य भनेको के हो त? आउने समय। अब जुन समय आउँछ त्यसलाई हामी भन्छौँ भविष्य। त आउने समय अथवा भनौँ पछिको समय भनेको भविष्य हो। शीघ्रता शीघ्र भनेको छ। शीघ्रता शीघ्र भनेको छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो है, छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो, अति शीघ्र भनेर भन्न खोजेको। अर्को जाउँ, प्रतिभा भनेको छ। प्रतिभा भनेको चाहिँ कुनै पनि व्यक्तिमा भएको क्षमता, व्यक्तित्वलाई हामी भन्छौँ प्रतिभा है, क्षमता। ल अर्को छ कर्तव्य। कर्तव्य भनेको चाहिँ दायित्व, जिम्मेवारी है, दायित्व अथवा जिम्मेवारी तपाईँले जीवन लेख्न सक्नुहुन्छ। यो चाहिँ कर्तव्यको अर्थ हो है। ल अर्को अभ्यासमा जाउँ, 9 नम्बरको अभ्यास। उदाहरण हेरी तल दिएका अनेकार्थी शब्दहरूको फरक अर्थ बुझ र वाक्यमा प्रयोग गर भनेर भनेको छ। अब यहाँ चाहिँ हामीलाई शब्दहरू दिएका छन् र यी शब्दहरूको चाहिँ बेग्ला बेग्लै अर्थ, धेरै अर्थ हुने रहेछ। त्यस्तो खालकोलाई हामी अनेकार्थी शब्द भन्छौँ। त अनेकार्थी भनेको के हो हेर्नुहोस् त, अनेक प्लस अर्थ अनेकार्थ अथवा अनेकार्थी। कुनै शब्दको एउटा भन्दा धेरै अर्थ छ भने त्यसलाई हामी के भन्छौँ? अनेकार्थी शब्द भन्छौँ हो। त यहाँ हेर्नुहोस्, पत्र भन्ने एउटा शब्द छ, यहाँ पनि पत्र छ है। पत्र भनेको के हो त? चिठी हो। अर्को पत्र भनेको के हो त? पाना हो। किताबको पानालाई पनि पत्र भनिन्छ। त चिठीको यहाँ वाक्य बनाइएको छ, रविले दाजुलाई पत्र लेख्यो। र अर्को पत्र छ, रविनाले किताबका पत्र पल्टाइन्। यसरी वाक्य पनि बनाउन सकिन्छ। त हेरौँ, पहिला हामी अर्थ बुझौँ है, वाक्य त तपाईँले बनाउन सक्नुहुन्छ। अब यहाँ तर भन्ने शब्द छ। तर, त तर भनेको के हो त? एउटा हो संयोजक। एउटा अर्थ के हुन्छ त? संयोजक। संयोजक भनेको के हो त? कुनै पनि दुईटा वाक्यहरूलाई अथवा कुनै पनि दुईटा शब्दहरूलाई जोड्नु पर्यो भने हामीले एउटा यस्तो शब्दको प्रयोग गर्छौँ जसलाई भन्छौँ संयोजक है। म काठमाडौँ घुम्न गएँ तर स्वयम्भूनाथमा गइनँ, यसरी हामीले लेख्न सक्छौँ है। र अर्को तर भनेको चाहिँ जुन दुधको छाली हुन्छ, दुधमा छाली लाग्छ नि माथिपट्टि, दुधको छाली हो, यसरी यो तर भनेको चाहिँ दुधको छाली हो, यसको अर्को अर्थ। त्यही भएर यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि मलाई दुधमा लागेको तर असाध्यै मनपर्छ, यसरी लेख्न सकिन्छ है। ल अर्को शब्द छ हेर्नुहोस्, मान भनेर। मान भनेको के हो त? एउटा भनेको मान सम्मान हैन, सम्मान आदर भनेर भनिन्छ। हामीले ठुला बडाको मान गर्नुपर्छ। अर्को मानको अर्को अर्थ के हुन्छ भन्दाखेरि मान्ने काम, आफूभन्दा ठुलाले भनेको कुरा हामीले मान्नुपर्छ।
त तिमीले आफ्नो बुवाले भनेको कुरा मान, हैन? त्यो भनेको के त? मान्ने काम हो। त्यस्तै फल, फल भनेको छ। त फल भनेको के हो भन्दाखेरि एउटा त फलफुल भयो, हैन? स्याउ, अङ्गुर चाहिँ केरा, त्यो भनेको चाहिँ फल हो, फलफुल हो, हैन? त हामीले स्वस्थ रहन विभिन्न प्रकारका फलहरू खानुपर्छ, यसरी वाक्य बनाउन सकिन्छ। त फलको अर्को अर्थ हुन्छ रिजल्ट, है? नेपालीमा भन्नुपर्दा नतिजा भनेर भनिन्छ। तपाईहरुले एक्जाम दिनुहुन्छ, हैन? जाँच दिनुहुन्छ, जाँचको त नतिजा आउँछ भनेको फल आउँछ। त यसरी वाक्य बनाउन सकिन्छ कि 8 कक्षाको चाहिँ परीक्षाको फल एकदमै राम्रो आयो, यसरी लेख्न सकिन्छ, है। अर्को जाउँ, कर भन्ने शब्द छ। त कर भनेको के हो? एउटा हो जिद्दी, ढिपी भनेर भन्छौँ नि, चाहिँ भाइले सधैँ मलाई चक्लेट किनिदिनु भनेर कर गर्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ। अब अर्को करको अर्को अर्थ के हुन्छ त भन्दाखेरि तिरो। अब सरकारलाई हामीले कर तिर्नुपर्छ नि, पैसा तिर्नुपर्छ, त्यसलाई तिरो भन्छौँ। त सरकारलाई हामीले उपभोग गरेको सामानको कर तिर्नुपर्छ, तिरो तिर्नुपर्छ, पैसा तिर्नुपर्छ। यो करको अर्थ के हो त? अर्को अर्थ हो। अब यहाँ हेर्नुहोस्, अर्को शब्द छ अर्थ। अर्थ भनेको के हो त? एउटा भनेको चाहिँ भन्न खोजेको कुरा, भाव, है, भाव। अब कुनै पनि शब्दको अर्थ, जस्तो चाहिँ सुन्दर शब्दको अर्थ भनेको के हो त? राम्रो भन्न खोजेको हो कि होइन? त सुन्दर शब्दले भन्न खोजेको भाव के हो त? यो राम्रो हो। यसरी हामीले लेख्न सक्छौँ। सुन्दर शब्दको अर्थ भाव हो, सुन्दर शब्दको अर्थ राम्रो हो, है, भाव हो होइन, राम्रो हो। यसरी हामीले वाक्य पनि बनाउन सक्छौँ। र अर्को अर्थ भनेको चाहिँ पैसा, पैसालाई पनि अर्थ भनिन्छ। त्यही भएर हामीले हाम्रो देशको अर्थतन्त्र मजबुत बनाउनुपर्छ। ल, यसरी हामीले वाक्य बनाउन सक्छौँ, है। ल, अब हेर्नुहोस् यहाँ कल भनेर भनेको छ। त कल भनेको के हो भन्दाखेरि एउटा हो मेसिन, मेसिनलाई हामी के भन्छौँ? कल। त विभिन्न प्रकारका उद्योग धन्दामा चाहिँ ठुल्ठुला कलहरू राखिएका हुन्छन् भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ, है। अनि करको अर्को अर्थ भनेको के हो त? झगडा, झैँ झगडालाई पनि हामी कल भन्छौँ, है। छिमेकी छिमेकी बीच कल चलिरहेको छ, यसरी हामीले चाहिँ यो वाक्य बनाउन सक्छौँ। अर्को शब्द छ हेर्नुहोस्, ताल। ताल भनेको चाहिँ एउटा के हो त भन्दाखेरि पानीको समूह त पानीको स्रोतलाई भन्छौँ ताल, हैन? त नेपालको पोखरा भन्ने ठाउँमा विभिन्न प्रकारका चाहिँ सुन्दर तालहरू छन्, यसरी वाक्य बनाउन सकिन्छ, है। ल, त अर्को हो ताल भनेको धुन, जुन सङ्गीतको ताल हुन्छ त्यो भनेको सङ्गीतको धुन हो। चाहिँ रामलाई सारङ्गीको तालमा नाच्न मन लाग्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ, ठिक छ। ल, अब यो उच्चारण र हिज्जे भन्ने अभ्यास चाहिँ हेर्नुहोस्, एकदमै सजिलो। 10 नम्बरको अभ्यास के छ भने तलका शब्दहरू शुद्धसँग उच्चारण गर भनेको छ। यहाँ शब्दहरू दिएको छ नि, यसलाई हामीले शुद्धसँग उच्चारण गर्नु पर्यो। उच्चारण गर्नुहोस् त, कुशलता, कुशलता, सुन्दर, सुन्दर, तरकारी, तरकारी, प्रधानाध्यापक, के अरे? प्रधानाध्यापक, प्रधानाध्यापक, ठिक छ। अर्को जाउँ, श्रम, श्रम। ल, यसरी तपाईहरुले उच्चारण गर्नुहोला है, र आफ्नो कापीमा पनि लेख्नुहोला। अर्को छ 11 नम्बरको अभ्यास हेर्नुहोस्, पाठको अन्तिम अनुच्छेद शिक्षकबाट सुन र लेख भनेको छ। अब हामीले यो पाठ पढिसकेका छौँ, तपाईहरुले चाहिँ भिडियोलाई अगाडि गरेर सुनेर लेख्न सक्नुहुन्छ है। अब यसरी लेख्नुभयो भने के हुन्छ त भन्दा तपाईको लेखन अभ्यास बढ्छ, तपाईको अक्षरहरू राम्रो हुन्छ, तपाईको भाषाको शुद्धिकरण शुद्धसँग तपाईले लेख्न सिक्नुहुन्छ, कसरी लेख्ने भन्ने कुरा तपाईलाई स्पष्ट हुन्छ। त्यही भएर यो लेखन अभ्यास गर्नुहोला, भिडियोलाई अगाडि गरेर सुन्नुहोस् र पाठै लेख्नुहोस्, पाठको सबै अनुच्छेद।
अन्तिम अनुच्छेद मात्रै होइन, सबै अनुच्छेद लेख्नु होला है त। ल त आजको लागि यति नै गरौँ। यो कार्यमूलक व्याकरण भन्ने अभ्यास चाहिँ हामी गराउँदैनौँ। तपाईँहरूलाई यो 8, 9, 10 को म एउटा व्याकरणको भिडियो बनाउँछु हैन, त कम्बाइन्ड रूपमा त्यो भिडियो तपाईँले हेर्नुभयो भने व्याकरणको सबै बुझ्नुहुन्छ। नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण, पदवर्ग हैन, सबैको म भिडियो बनाउँछु, त्यो तपाईँहरूले हेर्नुहोला है त। ल त आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र एउटा नम्बर टिप्नुहोस् 9849595895। तपाईँहरूलाई केही समस्या आइपऱ्यो, केही कुरा बुझ्नु भएन, जान्नु भएन अथवा मनमा केही कुरा जिज्ञासा आयो भने यो नम्बरको वाट्सएप र भाइबरमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, भाइबर, वाट्सएप र टेलिग्राममा। साथसाथै तपाईँहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ हामीले यो पाठ पढाएका भिडियोहरू, क्वेसन एन्सरका भिडियोहरू हालेका छौँ। त्यस्तै विद्यार्थीहरूको चाहिँ उत्साह बढाउनका निम्ति हाजिरी जवाब, कथा लेखन, कविता वाचन, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता जस्ता चाहिँ अनेक सृजनात्मक सिपहरू, रचनात्मक प्रतियोगिताहरू हामी गराउँछौँ र विद्यार्थीहरूलाई चाहिँ हामीले पुरस्कार र उपहार दिने व्यवस्था पनि गरेका छौँ। ती प्रतियोगितामा तपाईँले भाग लिएर उचित पुरस्कार जित्नुहुनेछ भन्ने मलाई आशा छ र तपाईँले त्यसको लागि चाहिँ हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा चाहिँ फलो गर्नुपर्ने हुन्छ है त। ल पढ्नको लागि त्यति किन नगर्ने, कुनै कुरा सिक्नको लागि त्यति किन नगर्ने। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज बिदा दिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।